मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विविध गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
ताजिकिस्तानका राष्ट्रपति एमोमाली रहमोनले चीन भ्रमण गर्नुहुने भएको छ। राष्ट्रपति रहमोनले मे 11 तारिकदेखि 14 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुहुने चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले जानकारी दिएका छन्। उहाँ चीनका राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा चीन भ्रमण गर्न लाग्नु भएको हो। उहाँको भ्रमणलाई निकै चासोको साथ हेरिएको छ। चीन विश्व शिक्षा बजारमा नयाँ प्रमुख विकास केन्द्रको रूपमा उदाउँदै गएको एक प्रतिवेदनले जनाएको छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा लामो समयदेखि प्रभुत्व जमाउँदै आएका केही परम्परागत शक्तिहरूको प्रभाव क्रमशः कमजोर हुँदै गएको भनिएको छ। चीनले पछिल्ला वर्षहरूमा शिक्षामा बलियो देश निर्माण गर्ने भन्ने राष्ट्रिय रणनीति अगाडि सारेको छ। यस रणनीति अन्तर्गत देशले आफ्नो शैक्षिक प्रमाणलाई निरन्तर सुधार गर्दै क्षमता विस्तार गरेको र शिक्षालाई आधुनिक बनाउने प्रक्रिया तीव्र पारेको प्रतिवेदनमा उल्लेख छ। विश्वविद्यालयहरूको स्तर सुधार, अनुसन्धान क्षमताको विस्तार र अन्तर्राष्ट्रिय सहकार्यका कारण चीन अध्ययनका लागि विश्वका विद्यार्थीहरूका लागि महत्वपूर्ण गन्तव्य बन्दै गएको छ। प्रतिवेदन अनुसार हालसम्म चीनले विश्वका 183 देश तथा क्षेत्रसँग शैक्षिक सहकार्य स्थापना गरिसकेको छ। बेजिङले अगस्तमा दोस्रो विश्व मानवैट रोबोट खेलहरू आयोजना गर्ने भएको छ। बेजिङले अगस्त 22 देखि 26 सम्म राष्ट्रिय स्पिड स्केटिङ ओभलमा दोस्रो विश्व मानवैट रोबोट खेलहरू आयोजना गर्नेछ, जसमा 30 भन्दा बढी कार्यक्रम, मूर्त बुद्धिमत्ता र राम्रो हेरफेरमा नवीनतम प्रगतिहरू प्रदर्शन गरिनेछ। 5 दिने प्रतियोगितालाई दुई मुख्य प्रतिस्पर्धात्मक कार्यक्रम र परिदृश्य आधारित प्रतियोगिता गरी विभाजन गरिएको छ। प्रतिस्पर्धात्मक श्रेणीमा 9 विषयहरूमा 26 कार्यक्रमहरू समावेश छन्। चिनिया वैज्ञानिकहरूले 11औं नयाँ चन्द्र खनिज पत्ता लगाएका छन् र पहिचान गरेका छन्, जसलाई सेरियम म्याग्नेसियम चेन्ज साइट नाम दिएको चीन भूवर्गीय सर्वेक्षणले जनाएको छ। भर्खरै पत्ता लागेको सेरियम म्याग्नेसियम चेन्ज साइट रंगहीन, पारदर्शी र भङ्गुर छ। यसले काँचको चमक प्रदर्शन गर्दछ र एक विशिष्ट प्रतिदीप्ति प्रभाव देखाउँछ। अन्नको आकार लगभग 3 देखि 25 माइक्रोमिटरसम्म हुन्छ। सामान्यतया 10 माइक्रोमिटर भन्दा कम, जुन मानव कपालको व्यासको लगभग 25औं भाग हो। चीनमा खसेको पहिलो चन्द्र उल्कापिण्डमा सेरियम म्याग्नेसियम चेन्साइट पत्ता लागेको थियो।
अमेरिकाको प्यू रिसर्च सेन्टरले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार चीनप्रति अमेरिकी नागरिकको सकारात्मक दृष्टिकोण बढ्दै गएको छ। सन् 2023मा 14% रहेको सकारात्मक धारणा सन् 2026मा बढेर 27% पुगेको छ। विश्व राजनीतिक र आर्थिक अवस्थाको तीव्र परिवर्तनबीच न्युयोर्क सहरका युवासँग गरिएको अन्तर्वार्तामा धेरैले चिनिया नागरिकलाई मेहनती, अनुशासित र बुद्धिमान बताएका छन्। अन्तर्वार्तामा सहभागी जुलिया एप्पलब्रोले आफूले भेटेका चिनियाहरू अध्ययन र कामप्रति गम्भीर रहेको बताउनु भएको छ। उहाँले अमेरिकी सरकारका केही वर्तमान नीतिले अन्तर्राष्ट्रिय प्रतिभालाई आकर्षित गर्ने वातावरण कमजोर बनाइरहेको टिप्पणी गर्नुभयो। 139औं चीन आयात तथा निर्यात मेला सफलतापूर्वक सम्पन्न भएको छ। 220 देश र क्षेत्रबाट 3,14,000 विदेशी ग्राहकहरूले सो मेलामा भाग लिएका छन्, जुन 138औं मेलाको तुलनामा 1.1%ले वृद्धि भएको हो। यसमध्ये अमेरिका, अस्ट्रेलिया, क्यानाडा आदिका खरिदारहरू उल्लेखनीय रूपमा वृद्धि हुनुका साथै बेल्ट एन्ड रोड पहलमा संलग्न देशहरूका खरिदारको संख्या स्थिर रहँदै आएको देखिन्छ। 407 प्रमुख कम्पनी र 154 विदेशी व्यावसायिक संस्थाहरू सहभागी भएका छन्। यस मेला स्थलमा निर्यात सम्झौताको रकम 25.7 अर्ब अमेरिकी डलर पुगेको छ। 140औं चीन आयात तथा निर्यात मेला सन् 2026को अक्टोबर 15 तारिकदेखि नोभेम्बर 4 सम्म क्वाङचौमा आयोजना हुनेछ, जुन स्थापनाको 70औं वार्षिक उत्सवको महत्वपूर्ण समय हो। मध्यपूर्व द्वन्द्वबाट विश्व अर्थतन्त्रलाई आघात पुर्याए तापनि चीनको अर्थतन्त्र लचिलो र ठूलो निहित शक्ति रहेकोले विश्वमा सक्रिय प्रभाव पार्ने अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। पूर्व द्वन्द्वले ऊर्जा स्रोत र आपूर्ति च्यानल दुवैतर्फबाट विश्व अर्थतन्त्रमाथि आघात पुर्याएको बेला अन्तर्राष्ट्रिय मुद्रा कोषले यस्तो बताएको हो। सो क्षेत्रबाट आयातमा निर्भर रहेका आर्थिक समूहमा पेट्रोल, ग्यास र सम्बन्धित माल सामानको अभाव देखिएको छ। द्वन्द्व तुरुन्तै रोकिए तापनि आपूर्ति श्रृङ्खलाको पुनर्स्थापनामा समय लाग्ने औलाउँदै यसको प्रभावमा अन्तर्राष्ट्रिय मुद्रा कोषले पछिल्लो विश्व अर्थतन्त्र दृष्टिकोणमा सन् 2026को विश्वव्यापी आर्थिक वृद्धि पूर्वानुमान घटाएको छ। चीनको अर्थतन्त्रको बारे अन्तर्राष्ट्रिय मुद्रा कोषले निर्यातमा निर्भर रहेको आर्थिक वृद्धि ढाँचा आन्तरिक उपभोगमा केन्द्रित हुनुका साथै माल सामानको व्यापारदेखि सेवा व्यवसायसम्म परिवर्तन भएकोले यसले चीनको अर्थतन्त्रमा ठूलो शक्ति थप्ने जनाएको छ। चीन र अमेरिकाबीचको सम्बन्धमा फेरि एकपटक कूटनीतिक सक्रियता बढेको छ। चिनिया शीर्ष कूटनीतिज्ञ वाङ यी र अमेरिकी सेनेटर स्टिभ डेन्स नेतृत्वको टोलीबीच बेजिङमा महत्वपूर्ण भेटवार्ता भएको छ। आगामी साता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चीन भ्रमण हुनुअघि यस भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। बेजिङमा भएको यस भेटका क्रममा चिनिया विदेश मन्त्री यीले विगत एक वर्षमा दुई देशको सम्बन्धमा धेरै उतार चढाव आए पनि पछिल्लो समय केही स्थिरता देखिएको बताउनुभयो। सिनेटर स्टिभ डेन्सको नेतृत्वमा आएको अमेरिकी संसदीय टोलीसँगको छलफलमा वाङ यीले पारस्परिक सम्मान र सहकार्यमा जोड दिनुभएको छ। अमेरिकी सेनेटर डेन्सले पनि अमेरिका चीनसँगको सम्बन्ध विच्छेद गर्न नभई तनाव कम गर्न इच्छुक रहेको स्पष्ट पार्नुभयो। मे 14मा राष्ट्रपति ट्रम्प बेजिङ पुग्नु अघि यो भ्रमणले दुई शक्ति राष्ट्रबीचको अविश्वास हटाउन मद्दत पुग्ने अपेक्षा राखिएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
यी जातिको कुल जनसंख्या 87,10,000 भन्दा बढी छ। उनीहरूको बसोबास खास गरी युनान, सछुवान, कोइचौ, क्वाङसी यी चार प्रान्तमा रहेको छ। यी जातिका मानिसहरू यी भाषाको प्रयोग गर्छन्। यी भाषा हान तिब्बती भाषा प्रणालीको एक भाग हो। हान जातिका मानिसहरू सँगसँगै बसोबास गरेर आपसी सम्पर्कमा रहँदा रहँदै यी जातिका मानिसहरू हान जातिको भाषा बोल्न सक्ने भए। यी जाति चीनमा धेरै जनसंख्या भएको, चीनमा जताततै बसोबास रहेको र लामो इतिहास भएको अल्पसंख्यक जाति हो। 2000 वर्षभन्दा अघि उत्तरी चीनतिर गएको ती छ्याङ जाति र दक्षिणतिरका आदिवासी जनजातिहरूसँगको आदान प्रदानका परिणामस्वरूप एउटा नयाँ जाति यी जाति देखा पर्यो। यी जातिको इतिहासको एउटा ठूलो विशेषता भनेको दास प्रथालाई लामो समयसम्म कायम राख्नु हो। सन् 1949मा जनगणतन्त्र चीनको स्थापना भएपछि यी जातिहरूमध्ये प्रजातान्त्रिक सुधार ल्याएर यी जातिको समाजमा बाँकी दास प्रथा क्रमशः विलीन भयो। विगतमा यी जातिले धेरै भगवानको पूजा गर्दथे।
छिङ राजवंशताका यी जातिमध्ये ताओ धर्म प्रचलित थियो। 19औं शताब्दीको अन्तमा क्याथोलिक धर्म, क्रिश्चियन धर्म उनीहरू बीच प्रवेश गरे, तर मान्नेहरूको संख्या थोरै छ। थुच्या जाति। थुच्या जातिको जनसंख्या हाल 83,50,000 भन्दा बढी पुगेको छ। उनीहरू मुख्यतः चीनको हुनान, हुपै, छुङछिङ, क्वेई चौबीच जोडिएको छ। उ लिङ शान क्षेत्रमा बसोबास गर्छन्। सन् 1957 जनवरीमा थुच्या जातिलाई चीनको अल्पसंख्या जातिको रूपमा उल्लेख गरिएको थियो। थुच्या जातिको भाषा हान तिब्बत म्यानमार भाषा प्रणाली मध्येको एक स्वतन्त्र भाषा हो। थुच्या जातिको आफ्नो जातीय लिपि छैन। थुच्या जातिले मुख्यतः कृषिमा काम गर्छन्। कडाई कला थुच्या जातिका महिलाको परम्परागत कला हो। यसबाहेक थुच्या जातिका परम्परागत कला कुदाई, पेन्टिङ, कागजकट, बाटिक आदि रहेको छ। थुच्या जातिहरूलाई लोकगीत गाउन मनपर्छ। थुच्या जातिका हात हल्लिने नाच आदि परम्परागत नाचहरू हुन्। तिब्बती जाति। तिब्बती जातिको जनसंख्या हाल 62,80,000 भन्दा बढी पुगेको छ। उनीहरू मुख्यतः चीनको तिब्बत स्वायत्त प्रदेश र छिङहाई, कान्सु, सछुवान, युनान आदि प्रान्त र प्रदेशमा बसोबास गर्छन्। तिब्बती भाषामा विभिन्न क्षेत्रमा बस्ने तिब्बतीलाई विभिन्न नाम दिइन्छ। तिब्बती आली क्षेत्रमा बस्नेहरूलाई दुबैबा भनिन्छ। पिछडी तिब्बती क्षेत्रमा बस्नेहरूलाई चाङबा भनिन्छ। अगाडि तिब्बती क्षेत्रमा बस्नेहरूलाई वैवा भनिन्छ। पूर्वी तिब्बत र पश्चिमी सछवानमा बस्नेहरूलाई खाङबा भनिन्छ। उत्तरी तिब्बत र उत्तर पश्चिमी छस्वान, दक्षिणी कान्सु, छिङहाई क्षेत्रमा बस्नेहरूलाई बोबा भनिन्छ। तिब्बती भाषा हान तिब्बती भाषा प्रणालीको तिब्बती म्यानमार भाषा जातको तिब्बती भाषा शाखा रहेको छ। क्षेत्र बमोजिङ वेचाङ, खाङ, आनदो यी तीन उपभाषा रहेका छन्। तिब्बती जातिहरू बसोबास गर्ने क्षेत्रमा धेरै पहाडहरू छन्। छिङहाई तिब्बत पठारमा सरदर समुद्र सतह लगभग 4000 मिटर छ। चीन र नेपाल बीच पर्ने सगरमाथाको समुद्र सतहदेखि 8844.43 मिटर छ भने विश्वको सबभन्दा अग्लो चुचुरो रहेको छ। मंगोलियाली जाति। मंगोलियाली जातिको कुल जनसंख्या 59,80,000 भन्दा बढी छ। उनीहरू चीनको भित्री मंगोलिया स्वायत्त प्रदेश, सिनच्याङ युगुर स्वायत्त प्रदेश, छिङहाई, कान्सु, हैलुङच्याङ, लिच्यान, चिलिन, ल्याओनिङ प्रान्तमा मंगोलियाली प्रिफेक्चर जिल्लामा बसोबास गर्दछन्। मंगोलियाली जातिको भाषा मंगोलियाली हो। यो भाषा अल्थेआई भाषा प्रणालीमा एक भाग हो। मंगो अर्थात् मंगोलिया यो नाम चीनको इतिहासमा सबैभन्दा पहिले थाङ राजवंशमा देखा परेको थियो। त्यसबेला मंगो गोलियाली जनजातिहरूमध्ये एकको नाम थियो। यस जनजातिको जन्मथलो अर्कुना नदीको पूर्वी किनारतिर थियो र उनीहरू बिस्तारै बिस्तारै पश्चिमतिर सरेको बताइएको छ। मंगोलियाली विभिन्न जनजातिहरूबीच मानिस, जन्तु, सम्पत्ति आदिका लागि खोसाखोस गर्थे र अन्त्यमा अनावश्यक युद्ध देखा पर्थ्यो। सन् 1206 थे मु चेन मंगोलियाका खा हुनुभई खुबलाखाको नाउँमा मंगोलिया मुलुकको स्थापित गर्नुभयो। त्यसपछि चीनको उत्तरी क्षेत्रमा पहिलो पटक एउटा बलियो, स्थिर तथा विकसित जाति मंगोलियाली जाति देखा पर्यो। पछि खुम्ब्लाखाले मंगोलियाका विभिन्न जनजातिलाई एकताबद्ध पारेर चीनलाई एकीकरण गरी चीनको इतिहासमा युआन राजवंशको स्थापना गर्नुभयो। मंगोलियाली जातिका मानिसहरू धेरैजसो लामा धर्म मान्दछन्। मंगोलियाली जातिले चीनको राजनैतिक, सैनिक, आर्थिक, वैज्ञानिक तथा प्राविधिक, सांस्कृतिक, चिकित्सा आदि विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेका छन्। 1 लाख भन्दा कम जनसंख्या भएका जातिहरू। चीनमा 1 लाख भन्दा कम जनसंख्या भएका अल्पसंख्यक जातिहरूको संख्या 19 रहेको छ। तिनीहरू ताजिक जाति, अछाङ जाति, फुमी जाति, अवनख जाति, नु जाति, चिङ जाति, चिनो जाति, तआङ जाति, पाउआन जाति, रुसी जाति, युकु जाति, उज्बेक जाति, मनबा जाति, अरुङ जाति, दुलोङ जाति, तातर जाति, हच जाति, गाउसान जाति र कबा जाति हुन्। लोपा जाति।
लोपा जातिको जनसंख्या हाल 3600 भन्दा बढी पुगेको छ। लोपा जातिका मानिसहरू मुख्यतः तिब्बत स्वायत्त क्षेत्रको दक्षिण पूर्वी क्षेत्रमा पर्ने लोयु क्षेत्रमा बसोबास गर्छन्। लोपा जाति मुख्यतया कृषिमा आधारित जाति हो। यस जातिका मानिसहरू बाँसका विभिन्न सामग्री बनाउन मन पराउँछन्। यस जातिका पुरुषहरू उनको पेटसम्म आउने बाहुला नभएको लुगा लगाउँछन् भने महिलाहरू गोलो कलर भएको लुगा तथा घुँडासम्म आउने जामा लगाउँछन्। खुट्टामा कपडाले बेरिन्छ। उनीहरूको मुख्य खाना मकै हो, तर उनीहरू चामल तथा जौ पनि खाने गर्दछन्। दुलुङ जाति। दुलुङ जातिको जनसंख्या लगभग 7000 छ। तिनीहरू युननान प्रान्तको कोङसान्दुलोसँग जातीय र नुजातीय स्वायत्त जिल्लाको दुलोङ नदी क्षेत्रको उपत्यकामा बस्दछन्। तिनीहरू दुलोङ भाषाको प्रयोग गर्छन्। तिनीहरूको आफ्नो लिपि छैन। पहिले दुलोङ जातिको सामाजिक उत्पादन कम विकसित भयो। धेरै सरल साधनको उपयोग गरी कृषि उत्पादन गर्दथे। सन् 1949मा नयाँ चीनको स्थापना भएपछि दुलोङ जातिले उक्त पछौटेपनमा पुराका पुरै परिवर्तन गरिसकेका छन्। दुलोङ जाति परिश्रमी, अतिथिप्रेमी र साथीलाई धेरै महत्व दिने जाति हो। यो जातिका मानिसहरू सधैँ नै एउटा घरमा समस्या परेपछि सिँगै गाउँका मान्छेले मद्दत गर्छन्। शिकार गरेका जन्तुको शिकारमा सहभागी सबैले भागबण्डा गरेर लिन्छन्। तिनीहरू इमान्दार र विश्वासिला हुन्छन् अनि तिनीहरूको नैतिकता श्रेष्ठ र सामान्य हुन्छ। राति घरको ढोका बन्द गर्दैन, बाटामा खसेका भनौं भेट्टाएका चिज टिप्दैन भने यो दुलोङ जातिको परम्परागत नैतिकता हो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।